Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने भ्रमणका लागि आज बेइजिङ प्रस्थान गर्दैछन्। प्रधानमन्त्री ओलीले चीनसँग रेल, ऊर्जा सहयोग, पुनर्निर्माणका विषयमा हस्ताक्षर हुने बताएका छन्। हिजो संघीय संसदलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले भ्रमणमा द्विपक्षीय सहकार्य र संयुक्त लगानीको ढाँचामा छलफल हुने बताए। व्यापार घाटा, वान बेल्ट वान रोड अन्तर्गतको पूर्वाधार विकास, सडक विस्तार लगायतका विषयमा समेत छलफल गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
उत्तर दक्षिणका करिडोरहरू, विभिन्न बाटाहरू अहिले भूकम्पभन्दा पछि तातोपानी नाका पनि चलिराखेको छैन र एउटा केरुङ मात्रै चलेको छ। यसपछि विभिन्न बाटाहरूको सन्दर्भमा हामीले कुरा गरेका छौँ र केही थप बाटाहरू, केही थप करिडोरहरूमा यसपल्ट समझदारी हुने सम्भावना छ।
राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर चीनसँग सन्धि सम्झौता गर्ने प्रधानमन्त्रीले स्पष्ट पारे। आफू अघिल्लो पटक प्रधानमन्त्री भएर चीन जाँदा भएका सम्झौता तथा संयुक्त वक्तव्यमा उल्लेख भएका विषयमा चिनिया पक्षसँग कुराकानी हुने पनि ओलीले जानकारी दिए।
यसपल्ट मेरो भ्रमणमा मूलत ती सम्झौताहरू, ती एग्रिमेन्ट्स र हामीले संयुक्त वक्तव्यमा उल्लेख गरेका कुराहरूको सम्बन्धमा थप छलफल गर्छौँ। हाम्रा प्राथमिकता के हुन् ती विषयहरूमा हामी आफ्ना दृष्टिकोणहरू राख्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ।
एक चीन नीतिप्रति नेपाल दृढ रहेको बताउँदै प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा सीमावर्ती क्षेत्रका समस्याको विषयमा पनि छलफल गर्ने बताए।